1, 2, 3,
1, 2, 3, 4, 5. Go change. 1, 2, 3, 4.
17, 18, 19, 20, 21, 22, 23, 24, 25.
Salute Gorkha.
Yes, sir.
Turn to the right. Front
1, 4, 1.
Front salute.
1, 4, 1.
Front salute.
1, 4, 1.
बिहान 6 बजे 5 बजे ट्रेनिङ गइपुगेका हुन्छौँ अनि यहाँ ग्राउन्ड आएर त्यस्तै 8 बजे 8-9 बजीसम्म सिद्धिन्छ अनि 8-9 बजीसम्म हुन्छ बिहान।
2018मा सुनिएको हामीहरूले कि 2019देखि ब्रिटिस आर्मीमा महिला दिदीबहिनीहरूलाई पनि बेलायती सरकारले लाने भनेर, त्यसकारण हामीहरू ट्रेनिङ गर्न लागेको पनि 8-9 महिना जति हुन लागिसक्यो।
जनमुक्ति सेनादेखि लिएर सम्पूर्ण सेनाहरूमा समावेश भएका थिए। यो देशमा जनयुद्ध लडेका थिए। अब अहिले पनि विदेशमा आएर उनीहरूले पुरुष सरहको पौरख देखाएर नेपाली वीरता चिनाउन सक्छन् र हाम्रो नेपाली दिदीबहिनीलाई पनि ब्रिटिस आर्मीमा भर्ती गर्ने स्वीकृति दिनुपर्यो भन्ने खालको कुराहरू गर्नुभएको।
नमस्कार, म कुशलव केसी। तपाईहरू हेर्दै हुनुहुन्छ पूजा फिल्म्स र डीसीटीभी को संयुक्त प्रस्तुति कार्यक्रम जनताको सन्तुष्टि। दर्शकवृन्द, तपाईहरू माझमा म सधैँ दुखद भिडियो ल्याएर सधैँ सहयोग राहत मात्रै तपाईहरूलाई मागिरहेको हुन्छु र धेरैजनालाई तपाईहरूले साथ सपोर्ट गरिदिनु भएको छ। तर आज म तपाईहरूको बिचमा यस्तो दुखद हो तर फरक दुखद भिडियो ल्याएर तपाईहरूको माझमा उपस्थित हुँदैछु। तपाईहरूलाई यो जानकारी गराउन चाहन्छु, हाम्रो देशमा महिला र पुरुष बराबर सम्मान गर्ने भनेर धेरै कुराहरू भइराखेको छ। तर कति कुराहरूमा हामी बोल्छौँ तर महिला र पुरुष बराबर भएको कुनै अवस्थामा पनि हामीले पाएका छैनौँ। यो के बोली मात्रै हो त? सत्य तथ्य तपाईहरूलाई देखाउनका लागि आज मैले यो भिडियो तयार पारेको छु। 2008मा ब्रिटिस सरकारले नेपाली महिलाहरूलाई पनि जसरी नेपाली पुरुषहरूलाई ब्रिटिस आर्मीमा लिएको छ, त्यसरी नै नेपाली महिलाहरूलाई पनि ब्रिटिस आर्मीमा लिनका लागि तयार गरेको थियो। तर नेपाल सरकारबाट निर्णय नआउँदा धेरै महिलाहरूको सपना अस्तव्यस्त भएको छ। त्यतिखेर पनि धेरै ट्रेनिङ सेन्टरहरूमा ट्रेनिङ गरेका धेरै दिदीबहिनीहरू अस्तव्यस्त हुनुभयो। सो आज म तपाईहरूलाई यो दाङमा आएको छु, स्यालुट गोर्खा, यहाँ ट्रेनिङ भइराखेको छ र यहाँ पनि यस वर्ष पनि हालै ब्रिटिस सरकारले फेरि महिलाहरूलाई लिनका लागि तयारी गरिसकेको अवस्था छ र धेरैजनाहरू सपना बोकेर घरबाट पनि आमा बाबाले धेरै ठुलो सपना बोकेर यसरी ट्रेनिङ सेन्टरहरूमा आफ्ना छोरीहरूलाई पठाउनु भएको छ। उहाँहरूका गुनासोहरू पनि जस्ताको तस्तै म आज यस जनताको सन्तुष्टि यस कार्यक्रम मार्फत म तपाईँहरू समक्ष पेश गर्न चाहन्छु र तपाईँहरूले पनि गलत अर्थ नलिएर यसलाई सही र गलत के हो यहाँ सम्पूर्ण हेरिरहनुभएका 3 करोड नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सम्पूर्णलाई म यो आग्रह गर्न चाहन्छु। उहाँहरू बिहानदेखि एकदमै थकित अवस्थामा तपाईँहरू हेर्न सक्नुहुन्छ। यो एउटा सपना बोकेर आउनु भएको छ। उहाँहरूसँगका दुःख पीडाहरू लुकेका सबै कुराहरू जस्ताको तस्तै म सरकार समक्ष यसलाई पुर्याउनका लागि र सरकारलाई अनुरोध गर्नका लागि यो भिडियो तयार गरिएको हो र म जस्ताको तस्तै उहाँहरूको कुराकानी सुरु गर्छु। हेलो, नमस्ते।
हजुर सर, नमस्कार।
तपाईँको आफ्नो परिचय र तपाईँको घर, तपाईँ यहाँ यो ट्रेनिङ गर्न लागेको कति भयो, सबै दर्शकहरूलाई स्पष्ट खुलाइदिनुहोस् न।
मेरो नाम पूर्णिमा गाहा मगर हो। मेरो घर दाङको यही दाङको बङ्गलाचुली गाउँपालिका वडा नम्बर 7 मा पर्दछ। म अहिले यहाँ ट्रेनिङ सेन्टर जोइन भएको अहिले 8 महिना पुगिसक्यो।
लगभग 8 महिना भयो। कति जति फी छ यहाँ र यो दुःख गर्नुहुन्छ कति घन्टा तपाईँहरू बिहानको यो ट्रेनिङ समय हुन्छ?
फी यहाँको कति 10,000 देखि छ। अनि बिहान 5 बजे ट्रेनिङ गइपुगेका हुन्छौँ। अनि यहाँ ग्राउन्ड आएर त्यस्तै 8 बजे 8-9 बजीसम्म सिद्धिन्छ। अनि 8-9 बजीसम्म हुन्छ, बिहान 5 बजेदेखि 8-9 बजीसम्म।
8-9 बजे भनेपछि अलमोस्ट 4-5 our होइन, 5 घन्टा जति, 4-5 घन्टा जति तपाईँहरू ट्रेनिङमा यहाँ खटिनुहुन्छ।
हजुर।
आखिरी यी सबै सपनाहरू तपाईँहरू एउटा ब्रिटिस लाउरे हुनका लागि होइन, धेरैजना दाजुहरूलाई लाउरेमा भएको देखेर तपाईँलाई पनि यो सपना तपाईँले पनि बुन्नुभएको हो।
हजुर। हजुर। पहिला मैले यहाँ त्यो क्यालेन्डर थियो, अनि त्यो क्यालेन्डर भेटाएपछि यहाँ लाउरे भएका मान्छेहरू देखेँ। अनि त्यसपछि म पनि त्यो ट्रेनिङ सेन्टरमा गएर ट्रेनिङ सेन्टर गएर केही त्यहाँ गएर ट्रेनिङहरू गरेपछि केही हुन्छ कि भनेर यहाँ ट्रेनिङ सेन्टर आएको।
सुरुमा तपाईँ क्यालेन्डरहरूमा अनि धेरै लाउरे हुनुभएका दाजुहरूलाई देखेर त्यो युनिफर्म देखेर तपाईँलाई चाहिँ एउटा सपना जाग्यो कि म चाहिँ उहाँहरू जस्तै हुन पाए हुन्थ्यो र त्यो म हुन्छु भनेर एउटा आँट राख्नुभयो।
हजुर।
त्यही नै तपाईँको ठुलो सपना अवश्य पनि पुरा हुनेछ। र म ढिला नगरिकन अर्को एकजना बहिनीसँग कुरा गर्न चाहेँ। यहाँलाई स्वागत छ।
हजुर नमस्ते।
हजुरको आफ्नो परिचय स्पष्ट दर्शकहरूलाई खुलाइदिनुहोस् न।
नमस्कार, मेरो नाम नगिता पुन, म राप्ती गाउँपालिका 1 भालभङमा बस्छु, जुन घोरैमै पर्दछ।
तपाईँको सपना के सपना बुनेर चाहिँ यसरी बिहान बिहान दुःख गर्दै हुनुहुन्छ? तपाईँका सपना के छन् दर्शकहरूलाई त्यो पनि खुलाइदिनुहोस् न।
मेरो सपना भनेको नै ब्रिटिस आर्मी बन्ने हो। किनभने ब्रिटिस आर्मीभित्र ब्रिटिस आर्मी एकदमै होनेस्ट र इमान्दार सोल्डर हो। त्यसकारण मलाई ब्रिटिस आर्मी हुन मनपर्छ। त्यसमाथि मेरो इकोनोमिक्स कन्डिसन पनि त्यति राम्रो छैन। ब्रिटिस आर्मीमा इकोनोमिक्स कन्डिसन जस्तै भनेको जस्तो पैसाहरू पनि हुन्छ, त्यसैले मलाई ब्रिटिस आर्मी बन्नु मन छ। अनि त्यही भएर।
अनि यसभन्दा अगाडि तपाईँहरूले अगाडि मलाई धेरैजनाले गुनासो गर्नुभयो, 2008मा पनि धेरै तपाईँहरूको दिदीबहिनीहरू पनि यसरी नै धेरै ट्रेनिङ गर्नुभयो होइन। अनि उहाँहरू चाहिँ पछि ब्रिटिस सरकारले त लिने भनेर निर्णय गरिसकेका थियो भन्नुभयो होइन। पछि नेपाल सरकारबाट चाहिँ कुनै त्यो ठोस निर्णय नभएका कारणले गर्दाखेरि त्यतिखेर धेरै दिदीबहिनीहरू चाहिँ भर्ना हुन पाउनु भएन। अहिले पनि तपाईँहरूको भनाइ छ कि अहिले अब हामी पनि ट्रेनिङ गरिरहेछौँ, फेरि बेलायत सरकारले ब्रिटिस सरकारले चाहिँ लिने भनिरहेछ, तर नेपाल सरकारबाट चाहिँ निर्णय नजाँदा कतै हामीलाई गाह्रो हुन्छ कि यत्रो गरेको मेहनत चाहिँ खेरो जान्छ कि भन्ने तपाईँहरूलाई चिन्ता भएको छ भन्नुभएको छ होइन। तपाईँ के भन्न चाहनुहुन्छ कि नेपाल सरकार समक्ष केही आग्रह गर्न चाहनुहुन्छ तपाईँ?
हजुर, 2008मा भए जस्तै हामीहरू अहिले 2019मा ब्रिटिस आर्मीमा बेलायत सरकारले लैजाने जुन निर्णय गरेको छ, त्यसमा हामीहरूलाई पठाउनका लागि नेपाल सरकारलाई आग्रह गर्दछौँ हामी सम्पूर्ण महिला दिदीबहिनीहरूले। जसरी 2018मा सुनिएको हामीहरूले कि 2019देखि ब्रिटिस आर्मीमा महिला दिदीबहिनीहरूलाई पनि बेलायती सरकारले लाने भनेर, त्यसकारण हामीहरू ट्रेनिङ गर्न लागेको पनि 8-9 महिना जति हुन लागिसक्यो। त्यसैले हाम्रो नेपाल सरकारले पनि हाम्रो पुकार सुनिदिनु पर्यो।
यो धेरै युवतीहरूको बिचमा छु, यहाँ हुनुहुन्छ, सपना बोकेर आउनु भएको छ, भन्नुहुन्छ कि हामी दुःखले मात्रै यो जागिरी खान खोजेको, घरमा दुःख छ, यहाँ कुनै रोजगारको सही टुङ्गो छैन, नेपालमा त्यति पैसा छैन, यदि हामी ब्रिटिस आर्मीमा भर्ती भयो भने आमा बाबालाई पाल्न पनि सक्छौँ र हामीले केही पैसा सोचेको जस्तो दुःख अनुसारको पैसा पनि पाउँछौँ भनेर मात्रै हामी ब्रिटिस आर्मीमा हुन खोजेको हो भनेर भन्नुभएको छ। दर्शकबिन, पक्कै पनि उहाँहरूका सपनाहरू अवश्य पनि नेपाल सरकारले बुझ्नुपर्छ। जस्तो बेलायत सरकारले त अब महिला पुरुषलाई सम्मान गरेर लाउरेमा लिने निर्णय गर्यो भने हाम्रो नेपाल सरकारले पनि अवश्य पनि यो पुकारलाई सुन्नुपर्छ। र हाम्रो देशमा हामी भन्छौँ कि महिला पुरुष बराबर हो, तर खै त महिला पुरुष बराबर गरिएको।
कि त सबैजनालाई रोक्नु पर्यो, होइन भने महिलाहरूलाई चाहिँ रोक्ने, पुरुषहरूलाई चाहिँ छोड्ने, यो चाहिँ किन यस्तो भइरहेको छ? यो उहाँहरूको गुनासो मात्रै म तपाईँहरू समक्ष पोखिरहेको छु र उहाँहरूको आवाजलाई म आवाज बनेर तपाईँहरू समक्ष पुर्याएको छु। बाँकी सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनी र सबै विशिष्ट व्यक्तिहरू सम्पूर्णलाई म यो आग्रह गर्न चाहन्छु कि यस भिडियो हेरिसकेपछि पक्कै पनि तपाईँहरूको कमेन्टको आशा राख्नेछौँ कि यो निर्णय गर्नुपर्छ या गर्नु हुँदैन। तपाईँहरू पनि हकदार हुनुहुन्छ, हामी सबै नेपालीहरू यसका हकदार छौँ कि निर्णय लिनका लागि। त्यसैले सम्पूर्णको म कमेन्ट बक्समा कमेन्टको आशा गर्नेछु। साथै यहाँ हुनुहुन्छ बहिनीसँग म फेरि कुरा गर्न चाहेँ, उहाँसँगको पनि गुनासो। तपाईँको नाम सबै स्पष्ट दर्शकहरूलाई खुलाइदिनुहोस् त।
हजुर नमस्ते, मेरो नाम चाँदनी गाहा मगर, ठेगाना बङ्गलाचुली गाउँपालिका 7 आम्रा दाङ।
सबैजना यहीँ दाङको यतै नजिकै हुनुहुन्छ।
हजुर,
कतिमा पढ्नुहुन्छ तपाईँ?
अहिले 11मा।
11मा पढिरहनु भएको छ।
हजुर,
अनि तपाईँ यसरी ट्रेनिङमा बिहान आउनु भएको छ, उता पढाइलाई डिस्टर्ब हुँदैन? कति बजे जानुहुन्छ कलेज?
कलेज 10 बजेदेखि छ अनि यहाँ चाहिँ ट्रेनिङ सिद्धाएर जान्छु।
ए, कति बजेदेखि तपाईँको ट्रेनिङ सुरु र कति बजे चाहिँ सकिन्छ?
बिहान हामी 5:30 भित्र कम्पाउन्डमा इन हुन्छौँ अनि त्यसपछि यहाँबाट 8:30 हुन्छ अनि कम्पाउन्डमा 9 बजेदेखि सिद्धिहाल्छ।
9 बजे यहाँबाट घरमा जानुहुन्छ अनि 1 घन्टामा तपाईँ खाना खाएर पनि स्कुल जानुहुन्छ।
हजुर
दर्शकबिन तपाईँ हेर्नुभयो कति दुःख गरिरहनु भएको छ पढाइको साथसाथमा, यति सर्टेन टाइममा उहाँ सबै कुराहरू गरेर यति दुःख गर्नुभएको छ सपना बोकेर। तपाईँको पनि सपना ब्रिटिस आर्मी हुनका लागि सबै दुःख गर्नुभयो।
हजुर।
तपाईँको आफ्नो परिचय स्पष्ट गरिदिनुहोस् न दर्शकहरूलाई।
नमस्ते, मेरो नाम विपिना केसी हो। म अहिले घनाइमा बस्छु। म अहिले ब्रिटिस आर्मीको लागि सल्युट गोर्खा ट्रेनिङ सेन्टरमा ट्रेनिङ गरिरहेको छु।
तपाईँ सपना त्यही नै हो तपाईँको पनि, र तपाईँ के भन्न चाहनुहुन्छ कि तपाईँहरूको गुनासो थियो र आज मलाई यहाँसम्म बोलाउनु भयो होइन, भन्नुभयो कि तपाईँले यो जति पनि अहिले सरकारले निर्णय गरिरहेछन्, 2020मा ब्रिटिस सरकारले तपाईँहरूलाई लिने निर्णय गरेको थियो होइन, तर अब नेपाल सरकारबाट स्पष्ट निर्णय नआएको हुँदा कतै हाम्रा सपनाहरू साकार हुँदैनन् कि भन्ने कुराहरू आछ।
हजुर।
त्यस विषयमा तपाईँहरूले मलाई बोलाउनु भयो। आज यही डिसिटिभी मार्फत, पूजा फिल्म्स मार्फत तपाईँहरू स्पष्ट गरिदिनुहोस् कि तपाईँका सपना के थिए र नेपाल सरकारले के गर्नुपर्छ।
यो ब्रिटिस सरकारले 2008 सालमा नेपाली महिलाहरूलाई पनि ब्रिटिस सेनामा लैजाने भन्ने निर्णय गरेको थियो, तर अहिले पनि गरेको छ। नेपाल सरकारले पहिले नै निर्णय गरेको छैन महिलाहरूलाई ब्रिटिस आर्मीमा जान दिनको लागि। म यसको लागि के भन्न चाहन्छु भने नेपाली महिलाहरूलाई पनि नेपाली युवतीहरूलाई ब्रिटिस आर्मीमा लैजानुपर्छ र हाम्रो सपना पनि पुरा हुन दिनुपर्छ। महिला र पुरुष बराबर नै हुन्छन्, कमजोर महिलाहरू कमजोर हुन्छन् भनेर सोच्नु हुँदैन। महिलाहरूले पनि गर्न सक्छन्। हाम्रो सपना भनेको ब्रिटिस आर्मीमा जाने हो। त्यही भएर
त्यही नै तपाईँको एउटा महिला र पुरुष हामी बराबर छौँ र हामी पनि केही कम छैनौँ भन्न चाहन्छु।
हजुर।
दर्शकबिन तपाईँहरूले बुझिसक्नु भएको छ र हामी छिटै नै उहाँ खेलाडी पनि हुनुहुन्थ्यो भन्ने कुराहरू आएको छ। यहाँसँगको पनि कुराकानी हामी जस्ताको तस्तै जोड्न चाहन्छौँ। यहाँलाई नमस्ते,
नमस्ते,
तपाईँको नाम र तपाईँ कहाँ बस्नुहुन्छ सबै स्पष्ट खुलाइदिनुहोस्।
मेरो नाम समीक्षा अधिकारी, म गुलरिया पटिया वडा नम्बर 4बाट एकदमै दुःख गरेर ब्रिटिस सरकारले यो ब्रिटिस आर्मीमा महिलालाई पनि लिने कुरा गरेको हुनाले उहाँबाट आफ्नो सबै इच्छा सपना दुःख भोगेर यता आएको सल्युट गोर्खा दाङमा ट्रेनिङ गरिरहेको छु र अहिले मेरो 5 महिना पुरा भएर 6 महिना।
तपाईँ खेलाडी पनि हो भन्ने कुराहरू सुन्यौँ, नेसनल गेमसम्म खेल्नु भएको हो भन्ने कुराहरू।
हजुर हजुर।
किन तपाईँ त्यता त्यो नेसनल गेमसम्म पुगिसकेका मान्छे फेरि यता आउनु भएको छ? यसको उद्देश्य के हो र त्यता छोड्नुको कारण के हो?
मेरो सपना चाहिँ सानैदेखि यस्तैमा रुचि भएको हुनाले नै म गेमतिर लागेको। यो ट्रेनिङ गरिराख्नु, गेम खेल्दा खेल्दा एक्कासी नै मैले यस्तो सबै कुराहरू खोज्दाखेरि चाहिँ नेटहरूमा हेरिरहेको थिएँ अनि यहाँ ट्रेनिङ गराउँछ भनेर मेरो सबै फ्यामिलीले सपोर्ट गरिराख्नु भएको थियो। अनि एक्कासी म गेम खेल्दा सुनेको हुँदा चाहिँ मेरो बाबाले चाहिँ सर्वप्रथममा ट्रेनिङ गराउँछ, महिलालाई पनि लिइरहेको छ सरकारले, फेरि सुरु भएको छ भन्ने भन्नुभएको हुनाले म फेरि त्यहाँ गेम छोडेर त्यहाँ ट्रेनिङ गर्न।
के गेमका लागि तपाईँ नेसनल गेमसम्म खेल्नुभयो?
म एथलेटिक्स ट्रिपल जम्प अनि 400 800।
अनि तपाईँ किन अब यो लाउरे हुनका लागि नै त्यो नेपालमा आफ्नै देशमा नेसनल गेमसम्म खेलेको तपाईँ, तपाईँ यहाँ चाहिँ के कारणले तपाईँले जस पाउनु भएन, किन चाहिँ ब्रिटिस आर्मीमा जानै पर्ने त्यस्तो के थियो र तपाईँ यतातिर लाग्नुभयो?
मेरो घरको आर्थिक स्थिति चाहिँ एकदमै कमजोर छ र ब्रिटिसमा हामी यदि ब्रिटिसमा गयौँ भने चाहिँ त्यहाँ आफ्नो इज्जत इन्कमहरू सबै एकदमै राम्रो हुन्छ। ब्रिटिसमा भएपछि हामीले आफ्नो सान पनि हुन्छ, सबै मान्छेले हामीलाई राम्रो उसले नजरले पनि हेर्छ र त्यहाँको इन्कमले गर्दा मेरो फ्यामिलीलाई धेरै सपोर्ट पनि हुन्छ।
तपाईँ एउटा इन्कमको स्रोतको हिसाबले चाहिँ त्यता लाग्नुभयो, किनभने ब्रिटिस आर्मीमा नै त्यो इज्जत हुन्छ भन्नु चाहिँ तपाईँको अलिकति गलत हो होइन? किनभने नेपालमा एउटा नेसनल खेलाडी, नेपालको एउटा खेलाडी भनेको त एउटा सम्मानीय व्यक्ति हो नि त होइन? त्यसलाई पनि तपाईँले भुल्नु हुँदैन। तर पनि तपाईँको एउटा आर्थिक नेपालमा चाहिँ जति नेसनलै गेम खेले पनि नेसनल प्लेयर भए तापनि ब्रिटिस आर्मीमा जति इन्कम हुँदैन र आर्थिक स्थितिको कारणले गर्दा तपाईँ चाहिँ उता लाग्नुभएको, त्यही हो। दर्शकवृन्द, तपाईँ बुझ्नुभयो, बहिनी नेसनल गेमसम्म खेलेको मान्छे, तर नेपालमा जति ठुल्ठुलो गेम खेलेर जति इज्जत कमाए पनि तर पैसा नहुने भएको कारणले गर्दा यसरी ब्रिटिस लाउरेमा चाहिँ उहाँ जानुपर्ने बाध्यता भएको कारणले उता लागेको भनेर भन्नुभएको छ। यहाँलाई धन्यवाद। साथै तपाईँको उज्जवल भविष्यको कामना गर्छौँ र नेपाल सरकारले पनि अवश्य यस कुरालाई बुझ्नेछ। साथै यहाँ अर्को एकजना पनि पीडित हुनुहुन्छ भन्नुभएको छ, उहाँ पनि गेम नेसनल गेमै खेलेको भन्ने कुराहरू छ। यहाँसँगको कुराकानी पनि म जस्ताको त्यस्तै जोड्नेछु। नमस्ते, तपाईँको परिचय प्लिज सबैलाई स्पष्ट खुलाइदिनुहोस् न।
नमस्कार। मेरो नाम हिमानी कुमारी रोका हो, घर चाहिँ रोल्पा हो। मैले चाहिँ एसएलसी इन्डियादेखि दिएको, म चाहिँ इन्डियादेखि आएको हो।
इन्डियामा के कारणले उहाँ इन्डियामै जन्मिनु भएको, सबै फ्यामिली उतै हो?
फ्यामिली उतै हुनुहुन्छ अनि इन्डियामै जन्मेको म चाहिँ।
ए, बाबा के गर्नुहुन्छ?
क्रिस्चियन फार्मर, मम्मी चाहिँ हाउसवाइफ।
ए, अनि उता इन्डियामा?
हजुर।
ए, इन्डियामा कृषिको काम गर्नुहुन्छ।
हजुर।
ए, अनि यहाँ चाहिँ को को हुनुहुन्छ?
यहाँ चाहिँ बहिनी मात्रै छ अनि
ए, अनि कति भयो तपाईँ यसमा लाग्नुभएको, यो ट्रेनिङ सुरु गरेको?
मेरो चाहिँ 8-9 महिना भइसक्यो। 8-9 महिना भइसक्यो ट्रेनिङ गर्न लागेको।
अनि तपाईँ नेसनल गेमसम्म गेम खेल्नु भएको भन्ने कुराहरू पनि थियो होइन? कुन गेमले तपाईँ खेलेर चाहिँ नेसनलसम्म जानुभएको, त्यो पनि दर्शकहरूलाई खुलाइदिनुहोस्।
हजुर, म चाहिँ ह्यान्डबल खेल्छु अनि ह्यान्डबल नेसनल खेलेको छु।
तपाईँ ह्यान्डबल नेसनल गेमसम्म पुगिसकेका मान्छे, अनि यता त अब सपना के हो कस्तो हो होइन, हुने नहुने भन्ने, अब अनि त्यहाँसम्म पुगेको मान्छे अर्काको देशमा ब्रिटिस आर्मी हुनका लागि तपाईँलाई उत्साह जाग्नुको मेन कारण चाहिँ के हो?
ब्रिटिस आर्मीमा धेरै पैसा छ अनि एकदम स्ट्रङ हुन्छन् ब्रिटिस आर्मीहरू। अनि घरको स्थिति पनि त्यति खासै नभएको हुनाले म चाहिँ ब्रिटिस आर्मी हुन चाहन्छु।
दर्शकवृन्द, नेसनल गेममा पनि रुचि भएको तर आफ्नै देशमा पनि सेवा गर्ने सपना थियो भन्नुभएको छ। तर आफ्नै देशमा आर्थिक स्थितिले गर्दा सबै थोक आर्थिकमा जान्छ र हाम्रो देशमा आर्थिक स्थिति त्यति राम्रो नहुने, भनेको जस्तो सोचेको जस्तो पेट पाल्न पनि गाह्रो हुने धेरैजना नेसनल खेलाडीहरू हुनुहुन्छ। उहाँहरू खेलमा विश्वलाई पछार्न सक्ने उहाँहरूसँग त्यो क्षमता छ, तर पनि आर्थिकको कारणले गर्दाखेरि मान्छे यसरी नै पाखा लाग्नुपर्छ। दर्शकवृन्द, तपाईँहरू बुझ्न सक्नुहुन्छ हाम्रो देशमा किन यस्तो भइरहेको छ। त्यसैले यहाँ सम्पूर्णले यो सिस्टम हाम्रो देशमा ल्याउनु पर्यो कि यसरी सम्पूर्ण स्ट्रङ खेलाडीहरू बाहिर जाने यो पनि राम्रो कुरा भएन। त्यसैले हाम्रै देशमा यदि राम्रो आर्थिक हुन्थ्यो भने सायद जानुहुने थिएन होला। तर पनि अब आर्थिक स्थितिका कारणले गर्दाखेरि ब्रिटिस आर्मीमा हुने उहाँको सपना रहेको छ र सरकारले अवश्य पनि सुन्नेछ र महिला पुरुष बराबर यदि सम्मानित गर्ने हो भने उहाँ सम्पूर्ण चाहिँ ब्रिटिस आर्मीमा हुनका लागि नेपाल सरकारले, बेलायत सरकार, ब्रिटिस सरकारले गरेको निर्णयलाई स्वीकार गर्नुपर्छ जस्तो लाग्छ। दर्शकबिन, यस स्यालुट गोर्खा दाङ ब्रान्चका चेयरम्यान हुनुहुन्छ बालकृष्ण रावल। उहाँ इन्टरनेसनल रेफ्री पनि हुनुहुन्छ। उहाँसँगको कुराकानी म जोड्नेछु र उहाँले पनि जस्ताको तस्तै यस विषयमा भएका सम्पूर्ण कुराहरू तपाईँहरू समक्ष खुलाउनुहुनेछ। सर नमस्कार।
नमस्कार।
सरले चाहिँ जुन यो गुनासो भइरहेको छ, 2008मा पनि धेरैजना युवतीहरूलाई ट्रेनिङ दिएँ भन्नुभएको थियो होइन, त्यतिखेर पनि धेरैजनाका सपनाहरू थिए, आमा बुवाहरू आउने रुने कराउने गर्नुभयो, किन यसरी यदि निर्णय गरेकै थियो भने किन लगिएन भनेर धेरैले गुनासो गर्नुभयो र यसपटक पनि यत्रो ट्रेनिङ दिइरहेको छु, समस्या आइरहेको छ भन्नुभएको छ। दर्शकहरू समक्ष स्पष्ट, सरकार समक्ष यस विषयलाई पुर्याउनका लागि तपाईँ स्पष्ट गरिदिनुहोस् न अलिकति।
धन्यवाद। जुन अहिले नेपाली युवतीहरू ब्रिटिस आर्मीमा भर्ती देखाउनको लागि इच्छुक हुनुहुन्छ, उहाँहरू यसै गरी योभन्दा पहिला 2008 सन् 2008मा पनि धेरैजना युवतीहरूले परिश्रम गर्नुभएको थियो। त्यति बेलाको समयमा बेलायत सरकारले नेपाली युवतीहरूलाई लिने निर्णय गरेर ब्रिटिस क्याम्पसम्ममा क्याम्पिङ गरेर राख्यो। तर अन्तिम चरणमा नेपाल सरकारको नलाने निर्णय भइसकेपछि युवतीहरू त्यहाँ जति दिन ब्रिटिस क्याम्पमा बसे त्यहाँको भत्ताहरू, जाने आउने भाडाहरू बुझेर उनीहरू ससम्मानित तरिकाले घर फर्किनु भएको थियो, घर फर्केका थिए। र त्यसै गरी अहिले 2019-20 को भर्ती प्रचारमा आउनुभएका ब्रिटिस आर्मीका मेजर एस नाइटिङ्गेल, त्यसै गरी यो पश्चिम बेल्ट हेर्ने अशोक सेन लगायतका विभिन्न ब्रिटिस आर्मीका गल्लाहरूले युवतीहरूलाई भन्नुभएको थियो कि, आश्वासन दिनुभएको थियो कि अब आउँदो सन् 2020देखि नेपाली युवतीहरूलाई पनि ब्रिटिस आर्मीमा लिने भएको हुनाले तपाईँहरू जो जति इच्छुक हुनुहुन्छ उहाँहरू चाहिँ ब्रिटिस आर्मीको लागि चाहिँ आवेदन गर्न सक्नुहुन्छ, फर्म भर्न सक्नुहुन्छ, त्यसको लागि चाहिँ पूर्व तयारी गरेर बस्नुहोला भनेर उहाँहरूले भर्ती प्रचार गरेको हुनाले अहिले नेपालका विभिन्न कुना कुनाबाट यस सल्युट गोर्खा ट्रेनिङ सेन्टरमा तालिम गर्न युवतीहरू आउनु भएको छ। उहाँहरूले दिनरात नभनिकन एकदमै कडा परिश्रम दुःख।
दुःख गर्नुभएको छ। अब यो कुराले त छुट्टै प्रसङ्ग र दोस्रो मोड ल्याउने भयो। यदि नेपाल सरकारले निर्णय नदियो भने होइन, उहाँहरूलाई अब तपाईँहरूले त ब्रिटिस सरकारका गल्लाहरूले सबैले भनिसकेपछि तपाईँहरूले उहाँहरूलाई ट्रेनरको रूपमा ट्रेनिङ दिनका लागि फर्म खुलाउनु भयो होइन। अब भोलि यदि तपाईँको गुनासो चाहिँ यदि सरकारले निर्णय नलिने निर्णय गर्यो भने त तपाईँहरूलाई त फेक जस्तो हुन्छ, अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ होइन। उहाँहरूलाई के जवाब दिने होइन? अस्तिसम्म निर्णय गरेको थियो कि लिने भनेर चाहिँ यसरी ट्रेनिङ गराइयो। भोलि यदि नेपाल सरकारले निर्णय नगरेर ब्रिटिस सरकारले लान सकेन भने उहाँहरू त कराउनुहुन्छ फेरि होइन। यी गुनासोहरू तपाईँ सरकार समक्ष पुर्याउन चाहनुहुन्छ र उहाँका सम्पूर्ण आमा बाउ दिदीबहिनी सबैलाई भन्न चाहनुहुन्छ, त्यही हो
सबै दिदीबहिनीहरूलाई त्यही भन्न चाहन्छु। अब नेपाल सरकारको जुन खालको नीति छ, एकपटक गरिसकेको निर्णयलाई जुन सरकारमा बसेको सरकार पक्ष हुन्छ उसले गरेको निर्णयलाई पछाडि आउने सरकार पक्षको मान्छेले त्यसलाई चाहिँ निर्णय नगरिकन त्यत्तिकै थाँती राख्ने प्रचलन चलिआएको छ। यसै गरी हामीले सुन्न आएकोमा पहिला नेपाल सरकारमा रहनुभएकी सभामुख ओनसरी घरती ज्यू चाहिँ बेलायतमा गएको बेलामा उहाँले चाहिँ हाम्रो पहल गर्नुभएको यसको बारेमा हाम्रो नेपाली दिदीबहिनीहरू पनि पौरखी छन्, पुरुष सरह उनीहरूले पनि सबै खालको अब सेनाले गर्ने कामहरू सबै गर्न सक्छन्।
यो पहल गर्नुभयो। हजुर,
उनीहरूले पनि त्यति बेलाको समयमा जनमुक्ति सेनादेखि लिएर सम्पूर्ण सेनाहरूमा समावेश भएका थिए। यो देशमा जनयुद्ध लडेका थिए। अब अहिले पनि विदेशमा आएर उनीहरूले पुरुष सरहको पौरख देखाएर नेपाली वीरता चिनाउन सक्छन् र हाम्रो नेपाली दिदीबहिनीलाई पनि ब्रिटिस आर्मीमा भर्ती गर्ने स्वीकृति दिनुपर्यो भन्ने खालको कुराहरू गर्नुभएको रे भन्नमा सुन्नमा आउँदै थियो र अहिले उहाँ चाहिँ हुनुहुन्न र अहिले सरकारमा अरू नै हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँहरूले गरेको निर्णयलाई अहिलेको सरकारमा जो हुनुहुन्छ उहाँहरूले चाहिँ मध्यनजर गर्दै यसलाई चाहिँ पारित गरिदिएर जुन दिदीबहिनीहरूको सपनाहरू छ त्यसलाई चाहिँ साकार पारिदिनु भयो भनेपछि हामी एकदमै आभारी हुन्थ्यौँ र दिदीबहिनीहरूको जुन किसिमको इच्छा आकाङ्क्षा र जुन पौरख देखाउन खोजिराखेका छन् त्यसलाई चाहिँ उहाँहरूले चाहिँ आत्मसात गरेर हामीले पनि एउटा सम्मानित तरिकाले उहाँहरूलाई अहिले चाहिँ अब खुल्छ भनिराखेका छौँ। त्यो कारणले गर्दाखेरि सरकार प्रमुख
उहाँका सपनाहरू पुरा हुने थिए तपाईँका भनाइ।
पुरा हुने।
दर्शकबिन, यो थियो स्यालुट गोर्खा दाङका चेयरम्यान बालकृष्ण रावलज्यूसँगको कुराकानी। साँच्चीकै उहाँहरूका सपना पुरा गर्नका लागि सरकारले सही निर्णय लिनुपर्छ जस्तो लाग्छ। त्यसैले यहाँ सम्पूर्णको मैले फेरि पनि कमेन्टको आशा गर्दै उहाँहरू कसरी ट्रेनिङ गर्नुहुन्छ यो सबै कुराहरू तपाईँहरूलाई स्पष्ट देखाउनेछौँ र तपाईँहरू हेर्न सक्नुहुन्छ महिला पनि पुरुष जत्तिकै तालिम गरिरहनु भएको छ, ट्रेनिङ गरिरहनु भएको छ। यी सब आखिरी के का लागि त? ए लाउरे हुनका लागि गरिरहनु भएको छ। पैसा समय उहाँहरूको खर्चिराख्नु भएको छ। पैसा भएर होइन, नभएर पनि उहाँहरू यसरी लागिरहनु भएको छ भने यहाँ यो सरकारले अवश्य पनि बुझ्नुपर्छ। र आज तपाईँहरूको यस रिपोर्टिङको साथसाथै यो धेरै दुःखद भन्दा पनि अझै दुःखदको भिडियो रहेको छ र आज मैले तपाईँ सम्पूर्ण जहाँ जहाँबाट हेर्नु भएको छ उहाँहरूलाई मैले सहयोगको आग्रह नगरिकन कमेन्टको आग्रह गर्न चाहेँ। कहाँबाट, कुन देशबाट, कसले हेर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ, सम्पूर्णको कमेन्टको आशा गर्दै म बिदा हुन चाहन्छु। कुशलभ केसी, हस्त नमस्कार।